नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईंको आवाज तपाईंको शासन कार्यक्रममा आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेपाली कांग्रेस बाँकेका सचिव शुधांसु कोइराला। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
के छ यो कांग्रेस भन्ने शब्द त हिजो आज बहुत चर्चाको विषय बनाएको छ। तपाईँ बाँकेको कांग्रेस सचिव हुनुहुन्छ।
हजुर।
तपाईँको नजरमा वर्तमान कांग्रेसको चर्चालाई कसरी लिनुभएको छ?
धन्यवाद प्रश्नको लागि। अति नै महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण प्रश्नबाट आजको यस छलफलको सुरुवात गर्नुभएको छ। म सर्वप्रथम यो रेडियो कोहलपुरले जुन आज मलाई निमन्त्रणा गरेर जुन कङ्ग्रेसको विषयमा आज यो छलफलमा निमन्त्रणा गर्नुभएको छ, म मुरीमुरी धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। वास्तवमा नेपाली कांग्रेस एउटा इतिहास बोकेको, गर्विलो इतिहास बोकेको एउटा ऐतिहासिक पार्टी हो, जसको नेपालको राजनीतिमा हेर्नुभयो भने विभिन्न चरणमा महत्त्वपूर्ण, जुन बेला नेपालको राजनीतिमा युटर्नका कुराहरू आएका छन्, राजनीतिक होस् कि विभिन्न चरणका कुरा होस्, त्यसमा नेपाली कङ्ग्रेसले पक्कै पनि अहम भूमिका, महत्त्वपूर्ण भूमिका गरेको छ। र नेपाली कांग्रेस मात्रै एउटा यस्तो प्रजातान्त्रिक पार्टी हो जसमा यस्ता किसिमका बृहत छलफलहरू हुने गर्छन्, नेताका विरोध हुने गर्छन्, नेताको एजेन्डामाथि प्रश्न चिन्ह उठ्ने गर्छन्। यो कुरालाई मैले स्वाभाविक रूपमै लिएको छु।
यो प्रजातान्त्रिक भन्ने शब्दलाई नेपाली कांग्रेसको अहिलेको हिजो र अस्ति र आजको यो काठमाडौँमा केन्द्रित यहाँहरूको एउटा ख्यामाले गर्न लागेको यो अधिवेशनलाई हेर्ने हो भने प्रजातान्त्रिक भन्ने शब्दको कतै दुरुपयोग त भएन?
हजुर। हजुर। होइन, यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। मैले सधैँ भन्ने गर्छु, नेपाली कांग्रेस मात्रै एउटा यस्तो डेमोक्रेटिक पार्टी हो जसले यसैको लागि लडाइँ लड्या हो। हामीले अहिले विभिन्न किसिमका आज हजुर र म छलफल गरिरहेका छौँ, यो पनि नेपाली कङ्ग्रेसकै then हो। किनभने नेपाली कङ्ग्रेसका संस्थापक नेता, महामानव भनेर हामीले चिन्ने गर्छौँ, नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला लगायतका गणेशमान सिंह, सुवर्ण शमशेर लगायतका नेताज्यूहरूले जुन यो प्रजातन्त्रको लागि लडाइँ लड्नुभएको यो आजैको दिनको लागि हो, होइन भने आज यस विषयमा पनि आज हामी छलफल गर्ने अवस्थामा हामी हुँदैनथ्यौँ होला। र चाहिँ नि जुन पार्टीले प्रजातन्त्रको लागि लडाइँ लडेको छ, जुन पार्टीले चाहिँ नि जनतालाई हक र अधिकार दिने विषयमा लडाइँ लडेको छ, उसले त अवश्य पनि आफ्नो पार्टीको भित्र त न्याय र अन्यायका कुराहरूमा छलफल त गर्छन् नि।
शुधांसु कोइरालाले यति राम्रो अभिव्यक्ति दिँदै गर्दाखेरि बाँके कांग्रेस सभापति नारायण प्रसाद गौडेलले अहिले काठमाडौँमा सञ्चालन भइरहेको यहाँहरूको पार्टीको विशेष महाधिवेशनमा पार्टी सचिवको हस्ताक्षर नभएर केन्द्रीय सदस्य समथिङ वाल्मिकीको हस्ताक्षर गर्नु पर्यो।
हजुर।
तपाईँ भन्नुहुन्छ लोकतन्त्रका लागि यो काङ्ग्रेसको एउटा प्लेटफर्म हो, ठिकै हो भन्नुभएको छ। तपाईँको हस्ताक्षर किन नआएको?
अब त्यो हाम्रो पार्टीको आन्तरिक कुराहरू पनि हुन्। जहाँसम्म मलाई लाग्छ नारायण प्रसाद गौडेल हाम्रो पार्टी सभापति, आदरणीय सभापतिज्यूले यो विषयमा पार्टीभित्र अलिकति बृहत छलफल गरेर साथीभाइलाई समन्वय गरेर गएको भए अलि फरक ढङ्गले पनि जान सक्थ्यो। तर यो विषयमा मलाई जानकारी नभए हुनाले म यो कुरामा धेरै कुरा राख्न खोजिनँ। तथापि मैले अघि नै भने उहाँ पार्टी सभापति हो, हामीले संस्थागत रूपमा उहाँलाई पार्टी सभापतिको रूपमा सम्मान गर्नुपर्छ, मान्नुपर्छ। तर जुन विषय अलि हजुरले उठान गर्नुभएको छ, यो धेरै कार्यकर्ताहरूले, आजकल नेपाली कङ्ग्रेसमा कार्यकर्ता पनि भन्न छोडेको छ, नेपाली कङ्ग्रेसका सदस्य साथीहरू भन्छन्, धेरै साथीहरूले यो विषयमा मलाई जिज्ञासा चाहिँ गर्नुभएको छ। अब यो हाम्रो पार्टीभित्रको आन्तरिक कुरालाई हामीले पार्टीभित्र नै छलफल गर्छौँ भन्ने म हजुरलाई निवेदन गर्न चाहन्छु।
तपाईँले यो कुरामा बोल्दैन अथवा त्यति चाहिँ भनौँ न ध्यान दिँदैन भन्नुको कारण नारायण प्रसाद गौडेल बाँके कांग्रेस सभापतिले विशेष महाधिवेशनका लागि आह्वान गरेर, अपिल गरेर एउटा जिल्ला कार्य समिति बाँकेको लेटर प्याडमा आह्वान गर्दै गर्दाखेरि तपाईँको सदस्य देखि के अरे तपाईँको हस्ताक्षर देखिएन भन्दै गर्दाखेरि मैले तपाईँहरूलाई कांग्रेस सभापति नारायण गौडेलले छलफलमा नबोलाएका कारणले गर्दाखेरि तपाईँ विशेष महाधिवेशनमा उपस्थित नभएको रुष्ट हुनुभयो।
म छोटकरीमा तपाईँलाई के भन्न चाहन्छु भनेपछि जब हामीलाई जिल्ला कार्य समितिको पदाधिकारीमा साथीहरूले निर्वाचित गराइसके पछाडि उहाँहरूको भावना हामीले बोल्ने हो। उहाँहरूको भावना बोल्दै गर्दाखेरि कम्तीमा पनि त्यो कार्य समितिभित्र र पदाधिकारी साथीहरूभित्र छलफल नभइकन त्यसमा हामीले लेटर प्याडको दुरुपयोग गर्न मिल्दैन र त्यस कारण पनि त्यसमा मेरो साइन नभएको भन्ने कुरा हजुरले यसरी बुझ्नु होला।
भनेपछि नेपाली कांग्रेस बाँकेका जिल्ला सभापति नारायण प्रसाद गौडेलले लेटर प्याडको दुरुपयोग गर्नुभयो।
अब उहाँको अधिकार उहाँले प्रयोग गर्नुभयो होला, तर जहाँसम्म मलाई के लाग्छ भनेपछि पार्टी सचिवको हैसियतले मैले कुनै पनि नेपाली कङ्ग्रेसको लेटर प्याडमा आफ्नो सिग्नेचर युज गर्दै गर्दाखेरि त्यहाँ मैले पार्टीको साथीहरूको पनि मनोभावना समेट्ने गरी मैले सिग्नेचर गर्नुपर्ने हुन्छ।
भने सिङ्गो नेपाली कांग्रेस बाँकेको पार्टी जिल्ला कार्य समितिसँग बिना छलफल, बिना बहस, एक रूपी अथवा एक मनोगणन्य ढङ्गले चाहिँ नारायण प्रसाद गौडेलले निर्णय गर्नुभयो आह्वानका लागि।
हजुर,
त्यस कारणले यहाँको असन्तुष्टि हो।
होइन, असन्तुष्टि भन्नाले विशेष महाधिवेशनको पक्षमा मेरो असन्तुष्टि किन होइन भन्ने पछाडि त्यहाँ जाने भनेको औपचारिक रूपमा आधिकारिक रूपमा त्यहाँ जाने भनेको महाधिवेशन प्रतिनिधिज्यूहरू जानुहुन्छ, जुन तहमा म छैन। म पार्टीको जिल्ला सचिवको तहमा पदमा छु, म महाधिवेशन प्रतिनिधि पनि होइन र त्यहाँ अहिले महाधिवेशन प्रतिनिधिहरूको भेला हो। त्यो विशेष महाधिवेशनमा भोटर भनेको महाधिवेशन प्रतिनिधिज्यूहरू हुनुहुन्छ। त्यसकारण त्यसमा पनि विभिन्न नेताहरूको विभिन्न रायहरू बाजिएका छन्। कसैले चाहिँ केन्द्र कार्य समितिको आह्वानमा हुनुपर्ने भन्ने कुरा राखेका छन्, कसैले केन्द्र कार्य समितिले आह्वान नगरिसके पछाडि महाधिवेशन प्रतिनिधिज्यूहरूको 40%ले माग गर्न सक्छ भन्ने कुरा राख्नु भएको छ। त्यो फरक कुराहरू भए। तर मैले हजुरलाई यो सन्दर्भ कहाँ जोडेको छु, हजुरको भनाइमा मैले के जोड्न चाहन्छु भने पछाडि हामी नेपाली कङ्ग्रेसको पदाधिकारीमा निर्वाचित हामी आफै भएका होइनौँ, हामीलाई भोटरहरूले गराएको हो। त्यसकारण पनि नेपाली कङ्ग्रेसको साथीहरूको भावना नसमेटेको कुरामा हामीले जथाभावी चाहिँ सिग्नेचर गर्दै हिँड्नुहुन्न भन्ने कुरा।
पछिल्लो विशेष महाधिवेशन पश्चात जसरी बाँके जिल्ला काङ्ग्रेसले चाहिँ विज्ञप्तिहरू छुट्टा छुट्टै निकालेको छ, त्यो दुइटै विज्ञप्तिमा दुईटा पक्ष के दुईटा लोकतन्त्रमा तपाईँहरू त यो यसरी चाहिँ धारणा सार्वजनिक गर्न पाइन्छ भन्नुहुन्छ, त्यो यहाँहरूको चाहिँ आन्तरिक चाहिँ भनौँ न त्यो असहमतिका कुराहरू होलान्, छलफलका कुराहरू होला।
हजुर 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 हजुर
पछिल्लो विज्ञप्तिमा उपसभापति र बाँकेका जिल्ला सचिवज्यूको चाहिँ हस्ताक्षरमा एउटा विज्ञप्ति प्रकाशित हुन्छ, अघिल्लो चाहिँ केन्द्रीय सदस्य र जिल्ला सभापतिको हस्ताक्षरमा एउटा चाहिँ प्रेस विज्ञप्ति जारी हुन्छ।
हजुर हजुर।
बाँकेको जिल्ला सचिव नै पदाधिकारीमा रहेको शुधांसु कोइरालाको न यता न उता दुइटैमा आउँदैन क्या। तपाईँले साइलेन्ट बसेर कता राम्रो हुन्छ त्यतै जाम्ला भनेर तपाईँ चाहिँ बिचमा अड्किनु भयो।
होइन, एउटा कुरा हामी स्पष्ट हुन के जरुरी छ भनेपछि राजनीतिमा हामीले
तपाईँलाई अब त्यो आरोप लाग्दैछ शुधांसु कोइरालाले प्रष्ट रूपमा नखुलेको भन्ने भइरहेको छ के।
होइन, म
काङ्ग्रेसमा त संस्थापन र इतर पक्ष भन्ने कुराहरू आइराखेको बेला शुधांसु कोइराला किन चाहिँ साइलेन्ट बस्या
हजुरलाई स्पष्ट के गर्न म हजुरलाई स्पष्ट के गर्न चाहन्छु भने पछाडि हामीले नेपाली कांग्रेस भनेको एउटा गर्विलो र नेपाली कङ्ग्रेसले के बोल्छ, नेपाली कङ्ग्रेसले के गर्छ भन्ने कुरा आम जनताले हेरिरहेका हुन्छन्, अरू पार्टीले पनि हेरिरहेका हुन्छन्। त्यसकारण पनि हामीले पार्टीभित्रको आन्तरिक विवादलाई हामीले मिडियामा र पब्लिकमा ल्याएर छलफल गर्न जरुरी छैन जस्तो मलाई लाग्छ। रह्यो कुरा सिग्नेचरका कुरा, मैले अघि नै हजुरलाई निवेदन के गरेँ भने पछाडि पार्टी सभापति, पार्टी सचिवले गर्ने सिग्नेचर हामीले एकलोटी रूपमा गर्न हामीले मिल्दैन। हामीले जिल्ला कार्य समितिको मिटिङ बस्नुपर्छ, कम्तीमा पनि कार्य समाधानको मिटिङ बस्नुपर्छ, भएन भने पदाधिकारीको मिटिङ बसेर हामीले त्यस मिटिङबाट भएको निर्णयलाई हामीले चाहिँ नि प्रस्तुत गर्ने हो। त्यसकारण पनि केही पदाधिकारी साथीहरूले त्यसमा असहमति जनाउनु भएको होला, उहाँले फरक ढङ्गको निकाल्नु भएको छ। तथापि पार्टी सभापतिले निकालिसकेको विज्ञप्ति माथि मेरो पनि असहमति छ। आज म तपाईँको इन्टरभ्यूमा म भन्दैछु, मेरो पनि असहमति छ। किनभने एउटा पार्टीको म त फेरि समूहको हिसाबले पनि म त वहीँको समूहमा, हामी सँगै समूहमा लड्या हो नि त, कोइराला टिमबाट हामी लडेको हो नि त। त्यसकारण पनि समूहको हिसाबले पनि उहाँले मसँग समन्वय गर्नुपर्ने थियो। र अर्को कुरा चाहिँ नि सिङ्गो एउटा पार्टी पनि छ नि त। पार्टी भनेको त हामीले घर चलाए जस्तो होइन, पार्टी भनेको त एउटा संस्था सङ्गठन हो। सङ्गठनमा धेरैजनाको मनोभावना हामीले समेटेर, हामीभन्दा फरक विचार राख्ने साथीहरूको पनि मनोभावना समेटेर हामीले हिँड्नुपर्ने बेलामा म पार्टी सभापति भएँ, म पार्टी सचिव भएँ भनेर हामीले एकलौटी रूपमा आफ्नो सिग्नेचरको आफ्नो पदको दुरुपयोग गऱ्यो भने त्यो पार्टीको साथीहरूप्रति पनि एउटा धोका हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि नेपाली कांग्रेस बाँकेका कार्यकर्ताहरूको मनोभावनामाथि तानाशाह आफ्नो एउटा एकलौटी निर्णय गर्दै दुइटै पक्ष उपसभापति र सचिवको एउटा विज्ञप्ति जारी भएको छ, यहाँले देख्नु भएको छ।
हजुर,
यतापट्टि सभापति र केन्द्रीय सदस्यको एउटा विज्ञप्ति जारी भएको छ। यो दुइटै विज्ञप्तिमा नेपाली कांग्रेस बाँकेका सचिव शुधांसु कोइरालाको दुइटै विज्ञप्तिमा असहमति हो।
होइन, सहमति र असहमति भन्दा पनि यो कुराको विषय उठान म जिल्ला कार्य समितिको बैठकमा म छलफलमा राख्छु र यो हजुर
तर शुधांसु सर, नेपाली कांग्रेस अब तपाईँको भनौँ न संस्थापन पक्षका अथवा अहिलेसम्मका सभापति शेरबहादुर देउबा अब नेपाली कांग्रेसको सभापति रहने कि नरहने भन्ने चाहिँ अवस्था सिर्जना भइरहँदा तपाईँ हुनुहुन्छ अबको चाहिँ कार्य समितिमा छलफल गर्छु।
हजुर
तपाईँले पनि त एउटा युवा नेतृत्व हो नि त, तपाईँ डाइनामिक र युवा नेतृत्वको रूपमा शुधांसु कोइरालालाई बाँके जिल्ला काङ्ग्रेसले लिने गर्छ अथवा आम नागरिकले लिने गर्छन् भने शुधांसु कोइराला यसरी साइलेन्ट बसिदियो भने कार्यकर्ता अन्यलमा पर्दैन?
हजुर हजुर।
तपाईँको धारणा स्पष्ट सार्वजनिक हुनुपर्छ कि पर्दैन?
होइन होइन, मेरो त धारणा कसरी स्पष्ट छ भन्ने पछाडि मैले एकदम स्पष्ट रूपमा साथीहरूलाई के भनेको छु भनेपछि हामीले अस्ति नै पनि मैले मिसन टिभीमा, मिसन रेडियोमा मेरो एउटा अन्तर्वार्ता थियो। मैले त्यो अन्तर्वार्ताको माध्यमबाट पनि मैले आदरणीय केन्द्रीय नेताजीहरूलाई के भनेको छु भनेपछि व्यापक छलफल, घनीभूत छलफलहरू गर्न हामीले पाउँछौँ। यो प्रजातान्त्रिक पार्टी हो, हामीले व्यापक रूपमा घनीभूत छलफलहरू गर्न पाउँछौँ, असन्तुष्टिहरू पनि राख्न पाउँछौँ। तर पार्टी फोड्ने र नेपाली कङ्ग्रेसमा आस्था राख्ने कार्यकर्ता, नेपाली कङ्ग्रेसप्रति विश्वास राख्ने जनता माथि हजुरहरूले धोका दिन पाउनु हुँदैन। हजुरहरूले चाहिँ नि त्यो गलत म्यासेज पनि दिन पाउनु हुँदैन। जति जति पनि कुराहरू हुन्छन्, छलफल हुन्छन्, तपाईँहरूले घनीभूत रूपमा छलफल गर्नुहोस्, झगडा गर्नुहोस्, तर चाहिँ नि पार्टीलाई विखण्डन गर्ने, पार्टी फोड्ने काममा चाहिँ तपाईँहरू लाग्नुभयो भने नेपाली जनताहरूले पनि भोलि नेपाली कांग्रेस भोलि चाहिँ नि माथि नै प्रश्न चिन्ह उठ्यो भने देशमाथि नै प्रश्न चिन्ह उठ्ने एउटा अवस्था रहन्छ। किनभने मैले अघि नै हजुरलाई निवेदन गरेँ, नेपाली कांग्रेस नै एउटा यस्तो पार्टी हो जसले प्रजातन्त्रको लागि लडेको पार्टी हो नि त। यसमा त तपाईँले पनि नकार्न सक्नुहुन्न नि त। त्यस कारण पनि यसमा आबद्ध भएका क्रियाशील सदस्य लगायत नेपाली कङ्ग्रेसका सभापतिसम्म जिम्मेवार भएर चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्दछ।
यहाँले पटक पटक उच्चारण गर्नुभएको शब्द गर्विलो इतिहास बोकेको यो मुलुक नै हामीले थामेका छौँ अथवा नेपाली काङ्ग्रेसले थामेका छ भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसभित्रको कोलाहल के अहिलेको वर्तमान अवस्थालाई आम नागरिकले कसरी बुझिदिने के?
एकदमै एकदमै। हजुर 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 हजुर। नै वास्तवमा के हो भन्ने पछाडि
अब तपाईँको त्यही इतिहास रहन्छ त?
इतिहास यस्तो छ।
अब लास र दास बन्न सकिँदैन भनेर यहाँको महामन्त्री गगन कुमार थापाले हिजो भृकुटी मण्डपमा गरेको महाधिवेशन देख्नु भएको छ?
हजुर,
सङ्ख्या देख्नुभयो?
यस्तो छ, नेपाली कांग्रेस को ब्युटी नै त्यही हो। मैले अघि नै निवेदन गरेँ, नेपाली कांग्रेस सरकारमा जाँदै गर्दाखेरि हामीले गरेका धेरै राम्रा निर्णयहरूले गर्दाखेरि आज देश यो अवस्थामा छ। जस्तो खुला अर्थतन्त्रका कुराहरू गर्नुहुन्छ होइन, जसरी अहिले चाहिँ नि विदेशमा साथीहरू चाहिँ नि कोही कतारमा छन्, कोही अमेरिकामा छन्, कोही अस्ट्रेलियामा छन्, यी विभिन्न महत्त्वपूर्ण निर्णयहरू नेपाली कांग्रेस सरकारमा हुँदाखेरि गरेको कारणले गर्दाखेरि आज नेपालमा तपाईँले विकासका कुराहरू हेर्नुभयो भने विभिन्न कारणले गर्दाखेरि विभिन्न बेला बेलामा माओवादी द्वन्द्वहरूका कुराहरूलाई डिस्टर्ब त गर्यो नि त। हजुरको नेपाली कङ्ग्रेसले एउटा युटर्न, राजनीतिमा एउटा युटर्न त लिएर आयो।
भने यो मुलुकको आमूल परिवर्तनका कुराहरू होस्, हिजो चाहिँ भनौँ न पञ्चायतका कुराहरू होस्, अहिले चाहिँ डेमोक्रेटका कुराहरू होस्, यो अहिलेको लोकतान्त्रिक व्यवस्थाका कुराहरू होस्, नेपाली कङ्ग्रेसले अभिभावकत्व लिएको छ भन्ने यहाँको धारणा हो।
हजुर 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 हजुर। लिएको छ, अभियसली लिएको छ। त्यो त तपाईँले इतिहास पढ्नुभयो भने, तपाईँले अध्ययन गर्नुभयो भने त हामीले त्यसमा लुकाउने र ढाँट्ने कुरै छैन नि। तर एउटा यथार्थ कुरा के हो भने पछाडि यत्रो गर्विलो इतिहास बोकेको यस्तो जिम्मेवार पार्टीका नेताहरूमा कहीँ न कहीँ विचलन त आएको हो नि त। अहिलेको जेनजी आन्दोलन, जुन जेनजी आन्दोलनको नाममा अलिकति जुन देशमा विध्वंस भयो, यो त नेताहरूको कहीँ न कहीँ कमजोरी त छ नि त। यो कुरा हामी स्वीकार्नुपर्छ नि।
तर जेनजी आन्दोलनले त प्रभाव नेपाली कांग्रेस भित्रै पार्यो क्या।
त्यो अरू हजुर हजुर
अब नेपाली काङ्ग्रेसको पार्टी सभापति गगन कुमार थापा स्वीकार्नुहुन्छ?
हजुर। होइन, यस्तो छ, हामी पात्रमा नजाउँ। पात्रमा मलाई के लाग्छ भनेपछि गगन कुमार थापा होस्, विश्वप्रकाश शर्मा होस्, शेखर कोइराला होस्, शेरबहादुर देउवा होस्, जोसुकै भए पनि।
तर नेपाली काङ्ग्रेसका सामान्य ग्रामीण व्यक्ति र बस्ने नेपाली काङ्ग्रेसलाई अपनत्व एकदमै के भित्रैदेखिको अपनत्व कायम गर्ने नागरिकहरूले त अब त नेपाली काङ्ग्रेसको सभापति कि शेखर कोइराला कि चाहिँ पूर्णबहादुर खड्का भनेर जो चिया चौतारीमा बाँकेका विभिन्न स्थानमा कुरा हुने गर्थ्यो।
हजुर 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 हजुर।
तर यस्तो परिस्थिति सिर्जना भइदियो कि नेपाली काङ्ग्रेसको सभापति त अब गगन कुमार थापा।
होइन, स्वागत छ उहाँलाई पनि।
कस्तो चाहिँ अवस्था सिर्जना भएको के?
उहाँ पनि गगन कुमार थापा पनि नेपाली कङ्ग्रेसलाई नेपालको राजनीतिमा चाहिने एउटा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा हुनुहुन्छ। उहाँले पनि विभिन्न चरणमा गरेका क्रियाकलापहरू, मन्त्री हुँदादेखि होस् कि सडक आन्दोलनमा गरेको उहाँले एक्टिभिटीहरूलाई चाहिँ जनताले पनि देखेका छन्, आत्मसात पनि गरेका छन्। तर म पात्रमा जान चाहन्न। नेपाली कङ्ग्रेसको नेतृत्व गर्न क्षमता भएका धेरै नेताहरू हामी माझ हुनुहुन्छ।
तपाईँ म पात्रमा जाँदैन भन्दै गर्दाखेरि सुधांशु सर, तपाईँ एउटा जिम्मेवार पोस्टमा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको इतिहास हेर्ने हो भने पनि नेपाली काङ्ग्रेसमा पूर्णतया अहिलेसम्मका सदस्यहरूले ध्यान गरेको पनि देखिन्छ।
हजुर
त्यसमा कारणले पनि बाँकेमा मलाई लाग्छ काङ्ग्रेसमा तपाईँ जतिको अभिभारा अरूले त्यति लेलान् जस्तो पनि मलाई लाग्दैन।
हजुर हजुर
तपाईँले व्यक्तिलाई हामी जान्दैनौँ, विधि र विधानलाई जान्छौँ भन्दै गर्दाखेरि अहिलेको विशेष महाधिवेशन विधिसम्मत हो?
हजुर। अब यस्तो छ, विधिसम्मत हो होइन भन्ने कुरा पनि हेर्न बाँकी नै छ। किनभने पछाडि महाधिवेशन प्रतिनिधिज्यूहरूले गर्नुभएको सिग्नेचर को पर्सेन्टेज कति पुग्छ, त्यसको भेरिफिकेसन कसरी हुन्छ भन्ने कुरा हेर्न बाँकी छ। यसमा कसरी हजुरले बुझिदिनु पर्यो भने पछाडि नेपाली कङ्ग्रेसको विधानमा 17(2) भन्ने धाराले स्पष्ट रूपमा के भनेको छ भने पछाडि तपाईँको चाहिँ नि योभन्दा अगाडि पनि तपाईँले इतिहास कोट्याउनु भयो भने विशेष महाधिवेशन त भएको हो नि त। त त्यति बेला के थियो भनेपछि पार्टी सभापतिले स्वयं विशेष महाधिवेशनको आह्वान गरेर विश्वेश्वर प्रसाद कोइराला तपाईँले चाहिँ के अरे यो नेतृत्व लिइदिनु पर्यो, पार्टीको सभापति बनिदिनु पर्यो भनेर सुवर्ण शमशेरले भनेको अवस्था थियो। तर यहाँको अहिले अवस्था जेनजी आन्दोलन पछाडि के अवस्था फरक आउनु गयो भनेपछि अब शेरबहादुर दाईलाई चाहिँ नि हजुरले धेरै योगदान गर्नुभयो, हजुरले पार्टीमा र देशमा धेरै योगदान गर्नुभयो, अब तपाईँ आराम गर्नुहोस्, अब अर्को पुस्तालाई, अब अर्को अनुहारलाई नेतृत्व हस्तान्तरण गर्नुहोस् भन्ने कुराको लडाइँले गर्दाखेरि आज यो दिन आएको छ। यो यसलाई पनि म नराम्रो रूपमा लिँदिनँ, किनभने नेतृत्वमा म जान्छु, विधानअनुसार हामी हिँड्न पाउनुपर्छ भन्ने कुरा त गलत होइन नि त। तर यो राम्रो यो बहस पनि फेरि नेपाली कङ्ग्रेसभन्दा अरू पार्टीमा तपाईँले भएको कहाँ देख्नु भएको छ, मलाई यति मात्रै भनिदिनुहोस्।
नै, अरू पार्टीको चिन्ता त अहिले शुधांसु कोइरालाले पनि गर्नु परेन, मैले पनि गर्नु परेन।
त्यसकारण पनि यसलाई हामीले नकारात्मक नै
तपाईँले तपाईँको पार्टी नेपाली काङ्ग्रेसको चिन्ता गर्नु पर्यो के
मैले हजुरले के निवेदन गर्न खोजेँ भने चाहिँ जुन अहिले यो विशेष महाधिवेशनको नाममा एक किसिमको एउटा भेला भइरहेको छ काठमाडौँमा, यसलाई हामीले नकारात्मक रूपमा किन लिने?
भने अहिलेको विशेष महाधिवेशन नभएर एउटा भेला हो।
हजुर
नेपाली काङ्ग्रेसभित्र यस्ता खालका छलफल हुन्छन्, त्यसमा कारणले यसलाई अन्यथा लिनुहुन्न भन्ने यहाँको धारणा हो।
हुन्छन्,
तर तपाईँको नजरमा, तपाईँको अभिव्यक्तिमा भेला भन्दै गर्दाखेरि आज नेपाली काङ्ग्रेसको सभापति गगन कुमार थापा घोषणा हुँदैछ क्या।
यसलाई सामान्य रूपमा लिनुपर्छ। हजुर
शुधांसु सर, अब तपाईँले ध्यान दिने कि नदिने? तपाईँले अब पार्टीको सभापति शेखर कोइराला हो भनेर तपाईँले चाहिँ दिन प्रतिदिन शेखर कोइरालाको समूहमा तपाईँ प्रतिबद्ध रहेको व्यक्ति, अब त शेखर कोइराला त सपनामा मात्रै सभापति हुने देखियो क्या।
हजुर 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 हजुर। होइन, यस्तो छ, राजनीतिमा लाग्दै गर्दाखेरि को सभापति बन्छ को प्रधानमन्त्री बन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। नेपाली कङ्ग्रेसलाई हामीले कसरी जीवन्त राख्न सक्छौँ, चार तारे झन्डा र रुखको तल हामी कसरी रहन सक्छौँ भन्ने कुरा मुख्य चिन्ताको विषय हो। त्यसकारण पनि नेतृत्वमा म लिन्छु, नेतृत्वमा म जान चाहन्छु भन्ने कुरा फरक कुराहरू हुन्। तर नेपाली कङ्ग्रेसै जब रहँदैन, चार तारे झन्डा नै रहँदैन, हामीसँग रुख रहँदैन भनेपछि हामीले जति ठुलो भेला गरेर पनि हामी चाहिँ त्यसको अर्थ रहँदैन।
भनेपछि रोग र चार तारे झन्डा नराख्ने वातावरण सिर्जना कसले गर्यो र कसरी भयो, ठ्याक्क बताइदिनुहोस् तपाईँ।
होइन, यस्तो छ, मैले तपाईँलाई अघि निवेदन के गरेँ भनेपछि नेपाली कङ्ग्रेसमा तपाईँको विधानमा पनि स्पष्ट रूपमा के उल्लेख गरेको छ भने पछाडि विशेष महाधिवेशनको प्रावधान एउटा उल्लेख गरेको छ एउटा धारामा, जुन 17(2) भन्ने अहिले जुन प्रचलित छन् होइन।
एकदमै अहिले बहसको विषय नै 17(2) छ, तर त्यो 17(2) पनि विभिन्न चाहिँ एङ्गलबाट परिभाषित गरिएको पाइन्छ क्या।
तर यसमा कन्फ्युजन के छ, विभिन्न एङ्गलबाट परिभाषित गरेको पाइन्छ र यो जिम्मेवार म सुरुवातबाट नै नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले विशेष महाधिवेशन हुनुपर्छ तर यसलाई केन्द्र कार्य समितिले गर्नुपर्छ भनेर बोल्दै आउनुभएको। यसमा हजुरले विभिन्न सञ्चार माध्यमबाट पनि सुन्नुभएको होला।
त्यस्तै तपाईँ डाक्टर शेखर कोइरालाको प्रशिक्षित क्या, तपाईँ त्यतिकै त शेखर कोइरालाको समूहमा नहुनु भएको रहेनछ क्या।
हजुर हजुर।
किनभने शेखर कोइरालाले केन्द्रमा जसरी एउटा मध्यस्थको तपाईँ चाहिँ भूमिका निर्वाह गरिराख्नु भएको छ, उहाँ पनि न यता न उता बिचको एउटा मध्यस्थकर्ताको बाटो निर्वाह गरिराख्नु भएको छ।
शेखर कोइरालाको समूह भन्ने होइन, म त कोइराला लिगेसीको। हजुर हजुर, त्यो त हुनुपर्छ त,
त्यो कारणले गर्दाखेरि पनि अहिले काङ्ग्रेसमा समस्या आएको भन्ने भएको छ क्या।
होइन, त्यो त हुनुपर्छ त। यहाँ सुन्नुहोस् न, एउटा त मध्यस्थकर्ता त हुनु पर्यो त।
प्रश्न खुल्नु पर्यो नि त। डाक्टर शेखर कोइराला जतिको भावी नेपाली कांग्रेस जस्तो पार्टीको सभापतिको रूपमा हेरिएको व्यक्तिले प्रष्ट रूपमा नखुलेको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भयो भनेर आम तपाईँका नेता कार्यकर्ताहरूले आरोप लगाइराखेको अवस्था छ क्या।
हजुर,
शेखर कोइराला अब खुल्नु पर्दैन?
होइन, उहाँ त सुरुदेखि प्रश्न हुनुहुन्छ त। उहाँले त सुरुदेखि के भन्दै हुनुहुन्छ भनेपछि विशेष महाधिवेशनको आवश्यकता हो, तर विशेष महाधिवेशन गर्ने कसले? विशेष महाधिवेशन गर्ने शेरबहादुरले त होइन, डाक्टर शेखरले त होइन, गगनले त होइन, गर्ने भनेको त केन्द्र कार्य समितिले हो नि त। केन्द्र कार्य समितिले समयमै गरेर यो समस्याको समाधान गर्नु पर्यो भनेर त उहाँले सुरुदेखि बोल्दै हुनुहुन्छ त। अब तपाईँले अघि नै भने जस्तै,
तर केन्द्रीय कार्य समितिको निर्णय विपरीत महामन्त्री द्वय गगन कुमार थापा र विश्व प्रकाश शर्माले काङ्ग्रेसमा तहल्का मचाइदिनु भयो।
हजुर त्यो ठिक हो त। मैले अघिदेखि निवेदन हजुरलाई गरेको कुरा के हो भनेपछि उहाँहरूले पहल गर्नु भएको छ।
तर त्यो विशेष महाधिवेशनमा डाक्टर शेखर कोइरालाको उपस्थिति भएन क्या।
मैले अघि नै निवेदन गरेँ, त्यो लाइनमै उहाँ हुनुहुन्न त। विशेष महाधिवेशन हुनुपर्छ भन्ने लाइनमा उहाँ हुनुहुन्छ, तर विशेष महाधिवेशन कसले गर्ने भन्ने कुरा त उहाँ क्लियर हुनुहुन्छ नि त। विशेष महाधिवेशन गर्ने भनेकै केन्द्र कार्य समितिले गर्ने भन्ने कुरामा त उहाँ क्लियर हुनुहुन्छ। तर यो कुराको पुष्टि कहाँबाट हुन्छ भने पछाडि हामीले अब महाधिवेशन प्रतिनिधि वास्तवमा 51% 40% भन्दा माथिको महाधिवेशन प्रतिनिधिले जेन्युन प्रतिनिधिहरूले यो माग गर्नुभएको छ भनेपछि यसलाई पार्टीले पनि सुन्नुपर्छ।
यहाँले यो जेन्युन भन्ने शब्द प्रयोग गर्नु, पार्टीभित्रका जेन्युन महाधिवेशन प्रतिनिधि भने के
हजुर हजुर, उहाँहरूले माग गर्नुभएको रहेछ भने पछाडि जस्तो अहिले
भनेपछि यो महाधिवेशन प्रतिनिधि पनि दुई किसिमको छ कि क्या हो?
तपाईँ र अहिले हामीले यो इन्टरभ्यूमा छलफल गर्दै गर्दाखेरि विभिन्न पत्र पत्रिकामा हामीले फरक फरक डाटाहरू देखेका छौँ नि त।
त्यो डाटाको विषयमा त अहिले हामी आउनेछौँ।
अहिलेको समयसम्म यति भयो यति भयो भन्ने हामीले सुनिरहेका छौँ, यथार्थ हाम्रो यकिन हामीलाई पनि थाहा छैन। तर नेपाली कङ्ग्रेसका जेन्युन महाधिवेशन प्रतिनिधि जस चाहिने क्षेत्र हरेक जिल्लाको चाहिँ क्षेत्र क्षेत्रबाट निर्वाचित भएर 14औं महाधिवेशनमा आउनु भएको छ, उहाँहरूले जेन्युन तरिकाले पार्टीमा परिवर्तन चाहिएको, पार्टीले विशेष महाधिवेशन माग गरेको हो भन्ने कुरा उहाँको चाहिँ हस्ताक्षर गएको छ भने त्यो हस्ताक्षरलाई चाहिँ फेरि पार्टीले चाहिँ नि नजरअन्दाज चाहिँ गर्न मिल्दैन।
तपाईँले यताउता बेटार बुटार नगरेर मजेउला कोष्ठमा जवाफ नदिएर ठ्याक्कै जवाफ दिनुपर्ने हुन्छ।
हजुर हजुर
विशेष महाधिवेशनमा नेपाली कांग्रेस जिल्ला कार्य समिति बाँकेबाट तपाईँको नजरमा महाधिवेशन प्रतिनिधिहरू केन्द्रीय कार्य समितिको निर्णय बमोजिम अथवा गगन कुमार थापा र विश्वप्रकाश शर्माको लाइनमा ठ्याक्कै बहुमत कतातिर छ?
हजुर, बहुमत र अल्पमतको कुरा गर्दै गर्दाखेरि ठ्याक्कै पारेर को को साथीहरू जानुभयो भनेर पनि मैले त्यसरी हेरेको छैन। तर बाँकेबाट बहुमत साथीहरू चाहिँ जानुभएको छैन भन्ने कुरा मैले बुझेको छु। तिनटै
भनेपछि नेपाली कांग्रेस बाँकेबाट अहिलेको विशेष महाधिवेशनमा हस्ताक्षर पनि बहुमतमा भएको छैन र उपस्थित पनि भएको छैन भन्ने कुरा शुधांसु कोइरालाको नजरमा हो, किनकि जिल्ला कार्य समिति बाँकेको सचिव जिम्मेवार पदमा भएका कारणले गर्दाखेरि।
क्षेत्रबाट महाधिवेशन। हजुर हजुर, छैन, एकदमै हो। हजुर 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 हजुर
अब कथम कदाचित बहुमत पुगेर विशेष महाधिवेशन नै सफल भएको खण्डमा नेपाली काङ्ग्रेसको सभापति गगन कुमार थापाको नेतृत्व अन्तर्गतको जिल्ला कार्य समिति बाँकेको सचिवमा शुधांसु कोइराला बस्नुहुन्छ।
हजुर, होइन, ती त पछिका कुरा हुन्, ती त पछिका कुरा हुन्।
पछि भन्ने हुँदैन नि सुधांशु सर,
मैले यहाँ सुन्नुहोस् न, मैले हजुरलाई कसरी निवेदन गर्न चाहन्छु भने पछाडि, हजुर होइन, आम कार्यकर्तालाई म कसरी, आम कार्यकर्ता मात्रै होइन, नेपाली कङ्ग्रेसलाई माया गर्ने, नेपाली कङ्ग्रेसले अहिले के गरिरहेको छ भन्ने कुरा नजिकबाट निहाल्ने आदरणीय व्यक्तित्वहरूलाई, साथीहरूलाई, भाइ बहिनीहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भनेपछि आजको दिनसम्म मलाई के विश्वास छ भनेपछि पार्टी फुटको सङ्घारमा छैन, यसरी विश्वास गर्नुहोस्।
मलाई होइन, आम कार्यकर्ताले तपाईँलाई विश्वास दिलाउनु पर्नेछ।
किन भनेपछि म गगन दाईको समूहको नेताहरूसँग पनि नजिकमा सम्पर्कमा छु, शेखर कोइरालाको समूहका नेताहरूसँग पनि म नजिकमा सम्पर्कमा छु र म चाहिँ नि शेरबहादुर दाईका नजिकका नेताहरूसँग पनि म नजिकको सम्पर्कमा छु। तिनटै समूहका नेताहरूका साथीहरू, तिनटै समूहका नेताहरू, तिनटै नेताहरूले पार्टी फुट्न हुँदैन भन्ने उहाँहरूलाई चिन्ता छ र उहाँहरू पार्टी फुट्ने गरी कुनै कुनै किसिमको निर्णयमा जानुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ।
यहाँले कस्तो खालको अभिव्यक्ति दिनुहुन्छ कि शुधांसु सर, तपाईँ जतिको व्यक्तिले एकदम क्लियर स्पष्ट पारिदिनुपर्छ कि आम कार्यकर्ताहरूलाई ओझेलमा पार्नुहुन्न, विषय लागेको छ फेरि पास भइहाल्छु भन्ने जस्तो कुरा भएन र यो।
हजुर, होइन, म त क्लियर छु, यहाँ सुन्नुहोस् न। हजुर, होइन, यस्तो हो नि त, यहाँ सुन्नुहोस् न, विशेष महाधिवेशन।
तिनै जना नेताले विशेष गरी काङ्ग्रेसको अभिभार सम्हालेका अहिले केन्द्रीय स्तरका डाक्टर शेखर कोइराला, अहिलेको वर्तमान सभापति शेरबहादुर देउबा र महामन्त्री गगन कुमार थापा विशेष महाधिवेशनबाट सभापतिका रूपमा म हुन्छु भनेर हुटुटी चलाइराख्नु भएको छ उहाँले।
हजुर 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 हजुर, होइन, त्यो फरक कुरा हो।
तिनटै नेताहरूले पार्टी फुटाउँदैनौँ तर पार्टीमा एउटा चाहिँ कोलाहल परिस्थिति सिर्जना गर्छौँ भन्नु हो।
यहाँ सुन्नुहोस् न। हजुर,
आम नेपाली काङ्ग्रेसमा आस्थावान नेता कार्यकर्ताका लागि सही हो यो?
होइन, यस्तो हो नि त।
निर्वाचन पनि नजिक छ, यहाँले ध्यान दिनुभएको छ कि छैन?
हजुर, एकदमै नजिक छ, एकदमै नजिक छ।
तपाईँहरूको कोलाहललाई तपाईँहरूको पार्टीभित्रै तपाईँको व्यवस्थापन छैन।
त्यस कारण होइन, हजुरले एउटा महत्त्वपूर्ण कुरा के उठान गर्नु भनेपछि निर्वाचन नजिक छ, कुनै पनि राजनीतिक दलले राजनीति गर्ने भनेको निर्वाचनमा भाग लिने, आम निर्वाचनमा भाग लिने र त्यहाँबाट निर्वाचित भएर सरकारमा जाने, त्यो चाहे स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, सरकारमा गएर आफू अनुकूल, आफ्नो पार्टीको अनुकूल देश र जनताको विकास गर्ने त हो, सेवा गर्ने त हो, नीति नियम ल्याउने त हो, पोलिसी ल्याउने त हो। त्यसकारण पनि नेपाली कांग्रेस जस्तो गर्विलो इतिहास बोकेको जिम्मेवार पार्टीले अहिलेको परिस्थितिमा पार्टी फोड्छ भन्ने कुरामा हजुर चिन्ता नलिनुहोस्।
तर महामन्त्री गगन कुमार थापाले के भन्नुभएको छ भने नेपाली काङ्ग्रेसले यहाँभन्दा अगाडि पटक्कै नेपाली काङ्ग्रेसमा आस्थावान नेता कार्यकर्ता र समग्र मुलुकको हितमा काम गर्न सकेन यो नेतृत्वले, त्यसो भएको कारणले अहिले विशेष महाधिवेशन गर्नु पर्यो हो।
हजुर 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 हजुर
विशेष महाधिवेशन मात्र रूपान्तरण भएको नेतृत्वले मात्रै अब चाहिँ नेपाली कांग्रेसको इतिहास कायम गर्न सक्छ।
एकदमै।
र अबको आगामी निर्वाचन तपाईँको चाहिँ यो अपदस्थ अथवा चाहिँ यो अपवादको रूपमा सिर्जना भएको जो यो जेनजी आन्दोलनले एउटा सिर्जना गरिदिएको चाहिँ निर्वाचन छ, प्रतिनिधि सभा निर्वाचनमा मात्र बहुमत ल्याउन सक्छ भनेर उहाँले स्पष्ट खाका तयार गरेर यो महाधिवेशन तयार गर्नुभएको छ।
हजुर हजुर,
भने तपाईँको अहिलेको केन्द्रीय कार्य समिति निर्वाचन लक्षित अगाडि बढिरहेछ के भनेपछि त पार्टी फुट्दैन भन्ने कुराहरू आधारहरू के के हुन् तपाईँहरूका?
आफ्नो आफ्नो विचार त राख्न पाइयो त नि। होइन, यस्तो छ नि, उहाँ गगन कुमार थापाको हिजोको हजुरको अभिव्यक्ति हेर्नुभयो भने म पार्टी सभापति हुनलाई विशेष महाधिवेशन गरेको भन्ने कुरा पनि त उहाँले बोल्नु भएको छैन नि त। उहाँले त अहिले पनि पार्टी सभापति शेरबहादुर देउवा यो कार्यक्रममा आइदिनुहुन्छ भन्ने विश्वास हामीलाई छ र भएन भने भोलि पनि आउनुहुन्छ भन्ने विश्वास त गर्नुभएको छ नि त। र आज पनि म यो कार्यक्रममा यो इन्टरभ्यूमा आउँदै गर्दाखेरि अहिले पनि शेरबहादुर दाईका समूह, शेखर दाईका समूह अलग अलग बैठकमा बसिराख्नु भएको छ। उहाँहरूले र फरक ढङ्गले गगन दाईहरूका टिमहरू पनि त बसिराख्नु भयो होला नि त, उहाँहरूलाई पनि त खुसी छैन होला नि त। उहाँको पनि अभिव्यक्ति हिजो हजुरले गगन कुमार थापा महामन्त्रीज्यूको अभिव्यक्ति सुन्दाखेरि आज शेरबहादुर दाईको एब्सेन्समा हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि हामीले पनि त्यति उत्साहित छैनौँ भन्ने कुरा त उहाँले बोल्नु भएको छ नि त। तथापि मैले भन्न खोजेको के हो भनेपछि घरबाट अंश बन्डा भएर निस्किँदै गर्दाखेरि त न त्यो बाउलाई खुसी हुन्छ न छोरालाई खुसी हुन्छ नि त। त्यसकारण पनि घर त कसैले पनि छोड्न खोज्दैन नि त। त्यसकारण पनि चार तारे झन्डा मुनि र रुखको मुनि रहनलाई त सबैलाई माया छ नि त। त्यसकारण पनि उहाँहरूले आजको दिनसम्म पर्खिनुहोस् न, भोलि हजुरको मनमा भएका जिज्ञासाका कुराहरू त हामीले भोलि पनि छलफलमा गर्न सक्छौँ। तर आज पार्टी सचिवको हैसियतले बोल्दै गर्दाखेरि मैले त अरूले बोले जस्तो हचुवा पारामा मैले बोल्दै गर्दाखेरि त मैले बोलेको कुराहरू त गाउँ गाउँमा असर पर्न सक्छ नि त। त्यसकारण पनि मैले बोल्ने भने के हो, मेरो आशा के हो, मेरो विश्वास के हो भने पछाडि नेपाली कङ्ग्रेसलाई न शेरबहादुर दाईले फोड्नुहुन्छ, न शेखर दाईले फोड्नुहुन्छ, न गगन दाईले फोड्नुहुन्छ। उहाँहरू पार्टीको हितको लागि, देशको हितको लागि र भोलि निर्वाचन फेस चाहिँ एउटै झन्डामुनि बसेर गर्नुहुन्छ भन्ने कुरा हाम्रो विश्वास हो।
तर बाँके सचिव शुधांसु कोइरालाले यति राम्रो अभिव्यक्ति दिँदै गर्दाखेरि हिजो नेपाली कांग्रेस विशेष महाधिवेशनका मुख्य पात्र ठानिएका द्वय महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाको अभिव्यक्ति र महाधिवेशनमा उपस्थित नेता तथा कार्यकर्ताको भोटिङ र उहाँले बोलेका अभिव्यक्तिहरू यहाँले सुन्नुभएको छ?
हजुर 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 हजुर, मजाले सुनेको छु।
को प्रति लक्षित थियो?
यस्तो छ नि त, तपाईँले
महाधिवेशन विधि विधानका कुराहरू थिए कि शेरबहादुर देउबा र डाक्टर शेखर कोइराला लक्षित अभिव्यक्तिहरू थिए?
होइन नि, मान्छे माथि लक्षित किन गर्ने, व्यक्तिमाथि लक्षित किन गर्ने?
तर उहाँले गर्नुभयो नि त, यहाँले सुन्नुभयो हिजो
शेखर कोइराला यहाँ सुन्नुहोस् न, शेखर कोइराला र शेरबहादुर दाईमाथि लक्षित गर्दै गर्दाखेरि उहाँमाथि लक्षित गर्ने माथि मात्रै प्रश्न चिन्ह उठ्न सक्छ नि त। सबैले त आफूलाई म क्षमतावान छु भन्छ नि त। त्यसकारण पनि मान्छेमाथि लक्षित गर्ने, व्यक्तिमाथि लक्षित गर्ने प्रवृत्ति ठिक होइन। हामीले हो विधानमा र विधि अनुसार, विधान र विधि अनुसार र नीति अनुसार नै हामी हिँड्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। यो कुरामा गगन थापा र विश्वप्रकाश शर्माज्यूले, महामन्त्रीज्यूले उठाउनु भएको कुराहरू पनि गलत छैन। मैले तपाईँलाई स्पष्ट रूपमा भन्दैछु, यो दुईटा बाटोमा हिँड्नु नभन्नु होला। उहाँहरूले मागेको माग पनि एकदमै ठिक कुरा हो। किन भन्नुहुन्छ भने पछाडि विधानमा कहीँ न कहीँ त विशेष महाधिवेशनको पाटो त उल्लेख गरेको छ नि त।
उल्लेख गरिएको छ नि त, व्यवस्था गरेको छ, तर केन्द्रीय समितिले निर्णय गरिदिएन के सर?
यो कुरामा म तपाईँलाई कहाँ स्पष्ट कुरा राख्न चाहन्छु भनेपछि संस्थापन शेरबहादुर दाईले कहाँ चुक्नु भएको, पार्टी सभापति कहाँ चुक्नु भएको भनेपछि जुन बेला देशभरिबाट हस्ताक्षर सङ्कलन भएर सचिवालयमा, नेपाली कङ्ग्रेसको सचिवालयमा दर्ता भएको थियो, त्यति बेला नि उहाँहरूले चाहिँ नि त्यो सिग्नेचर भेरिफिकेसन गर्दै भए सायद आजको यो दिन आउँदैन थियो होला, होइन? आजको यो दिन आउँदैन थियो होला। कतै न कतै नेपाली कङ्ग्रेसको नेतृत्वहरू, मूल धारमा भएको नेतृत्वहरू पनि चुक्नु भएको छ।
गैर जिम्मेवार बन्नुभयो र यो परिस्थिति सिर्जना भयो।
होइन, यो मात्रै होइन कि जेनजी आन्दोलनको कारक पनि त एउटा नेपाली कांग्रेस पनि त हो नि। नेपाली कांग्रेस त लामो समयसम्म एउटा सरकारमा बसेर सरकार चलाइराखेको नेपाली कांग्रेस जिम्मेवार पार्टी। कहिले हामीले कहिले माओवादीसँग गठबन्धन गरेका छौँ, कहिले एमालेसँग गठबन्धन गरेका छौँ। एउटा पक्ष मैले शेरबहादुर र शेखर कोइरालाको लबिङ गर्न यो तपाईँको इन्टरभ्यूमा म आएको होइन नि त। हामी त लामो समय चाहिँ नेपाली कांग्रेस जस्तो जिम्मेवार पार्टी चाहिँ सरकारमा रहँदा पनि नरहँदा पनि सरकार भनेको नेपाली कांग्रेस हो नि त। देश चलाउने भनेको नेपाली कांग्रेस हो नि त, प्रतिपक्षमा बसे पनि सत्तापक्षमा बसे पनि। तर हामी धेरै ठाउँमा हामी चुकेका छौँ। हाम्रो चुकाइले गर्दाखेरि आज देश अप्ठ्यारो अवस्थामा गएको छ। यसको जिम्मेवार त नेपाली कांग्रेस पनि हो नि त। त्यसकारण पनि तिनटै नेता नेपाली कांग्रेसको गाउँको एउटा क्रियाशील सदस्यदेखि लिएर केन्द्रका महामन्त्री गगन कुमार थापा लगायत शेरबहादुर देउवा सबैजना जिम्मेवार हुन जरुरी छ। किनभने यो कसैको घरको चाहिँ बकौती होइन, यो कसैको चाहिँ प्राइभेट कम्पनी पनि होइन नेपाली कांग्रेस। त्यसकारण पनि सबै सम्पूर्ण साथीहरू जिम्मेवार हुनु जरुरी छ। तर जो मेन ड्राइभर सिटमा बसेको छ ऊ विशेष गरी धेरै जिम्मेवार हुन जरुरी छ भन्ने कुरा म आज हजुरको छलफलबाट म निवेदन पनि गर्न चाहन्छु।
अब अलि फरक किसिमको बहस गरौँ हामी।
हजुर
यहाँले नेपाली कांग्रेस यो मुलुकको मुलुक धान्ने अथवा सरकारमा होस् या प्रतिपक्षमा होस् सम्पूर्ण जिम्मेवारी जवाबदेहिता नेपाली कांग्रेसले लिने गरेको छ।
हजुर हजुर हजुर
तसर्थ नेपाली नागरिकहरू नेपाली कांग्रेसप्रति आस्थावान छन् र भनौँ न एक किसिमको विश्वस्त छन् भन्दै गर्दाखेरि नेपाली कांग्रेस जस्तो यहाँले भनेको शब्द मैले सापट्टि लिएर भन्दा नेपाली कांग्रेस जस्तो यति धेरै जवाफदेही र जिम्मेवारी यो मुलुकको तपाईँको चाहिँ एउटा खम्बाको रूपमा उभिएको पार्टी हुँदा हुँदै तपाईँको भाषामा हुँदा हुँदै यसले गर्न सकेन भनेर नयाँहरू उब्जिरहेको यहाँले देख्नु भएको छ?
हजुर हजुर हजुर
तपाईँको नजरमा वैकल्पिक शक्तिका रूपमा यो मुलुकको शासन सम्हाल्छौँ भनेर अहिले चाहिँ युवाहरूको जमात नयाँ शक्तिका रूपमा उत्पत्ति भएको छ, यसलाई कसरी लिनु भएको छ?
त्यो त धेरै राम्रो पक्ष हो नि तपाईँको। मैले यो सबैभन्दा पहिला मैले नयाँ पुस्ताका साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने पछाडि जुन तपाईँहरूले अहिले स्वतन्त्र रूपमा अभिव्यक्तिहरू दिइराख्नु भएको छ, जुन स्वतन्त्र रूपमा तपाईँहरूले पार्टीहरू निर्माण गरिराख्नु भएको छ र जुन ढङ्गले अहिले युवाहरू जागरुक भएका छन्, यसको बेसमा तपाईँहरू जानुभयो भने तपाईँले नेपाली कांग्रेसलाई माया गर्नुहुन्छ। तपाईँहरूले पहिला नेपाली कांग्रेसको इतिहास पढ्नुहोस्। यो अवस्था आज कसले ल्याइदिएको? हिजो पञ्चायतसँग लड्दै गर्दाखेरि, हिजो राणासँग लड्दै गर्दाखेरि, हिजो राजासँग लड्दै गर्दाखेरि अवस्था कहाँ थियो? र म साथीहरूलाई के निवेदन गर्न चाहन्छु भनेपछि अहिले जुन जेनजी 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 भन्ने जुन शब्दहरू प्रचलित भएको छन्, मैले हिजो पनि एउटा कार्यक्रममा भनेको छु, पृथ्वीनारायण शाह जसले देशलाई एकीकरण गर्नुभयो, उहाँले एकीकरण गर्दाखेरि पनि उहाँ जेनजी पुस्तामा हुनुहुन्थ्यो। नेपाली कांग्रेसको पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला पनि 44 वर्षको उमेरमा देशको प्रधानमन्त्री भएको हो नि त। त्यसकारण पनि हामीले ठिक छ, हामीले नेपाली कांग्रेसले जुन व्यवस्था लिएर आएको छ, जुन व्यवस्थामाथि चाहिँ नि आज उभिएर चाहिँ नि आज यत्रो किसिमको युवाहरूको आवाज हामीले सुन्न पाएका छौँ, विभिन्न चाहिँ नि क्रान्तिहरू हामीले देख्न पाएका छौँ, यसको सदुपयोग गर्नुहोस् न। आउनु पर्यो नि। नेपाली कांग्रेस मात्रै एउटा डेमोक्रेटिक पार्टी भएर बस्न जरुरी छैन नि त। नेपाली कांग्रेससँग चित्त बुझेको छैन भने अर्को पार्टी खोल्नुहोस्, अर्को पार्टीमा जोड्नुहोस्, तर प्रजातान्त्रिक पार्टीमा विश्वास गर्नुहोस्। डेमोक्रेसीले नै देशलाई अगाडि बढाउँछ भन्ने कुराहरू त हामीले पनि बुझ्नु पर्यो नि त। नेपाली कांग्रेससँग रिसाएर, नेपाली कांग्रेसको नेताहरूसँग रिसाएर हामीले देखेका छौँ त विभिन्न चरणमा। मै आफै नेपाली कांग्रेसको काखमा जन्मिएको, कोखमा जन्मिएको, नेपाली कांग्रेसको रगत मेरो शरीरभित्र हुँदाहुँदै पनि हिजो माओवादीको क्रान्ति र माओवादीको नाराहरू हेर्दाखेरि त केही न केही गर्छ कि जस्तो लाग्थ्यो नि त। आज कहाँ छ माओवादी?
भनेपछि सुधांशु बाँके सचिव शुधांसु कोइराला सकारात्मक परिवर्तनको पक्षमा सदैव दृढ छ।
आज कहाँ छ रासोपा? हजुर, सदैव दृढ हुन्छु म त। हामी त युवा पुस्ता हो नि त। हामीले निराशा, हामीमाथि हामी निराश भयौँ भने, हामी देशका कर्णधारहरू निराश भयौँ भने भोलि देश कता जान्छ? आधा युवा त देशको भन्दा बाहिर छ, अनि हामी देशभित्रै बसेका युवाहरू पनि निराश भयौँ भने देशको हक र हितमा लडिदिने, बोलिदिने, काम गरिदिने युवाहरू नै चाहिँ निराश भयो भने देशको अवस्था के हुन्छ? हामी ज्येष्ठ जसलाई अहिले चाहिँ हामीले गाली गरिरहेका छौँ, जसको लागि हामीले आज चाहिँ नि शेरबहादुर देउवा, उहाँको धेरै कमजोरीहरू छन्, उहाँको धेरै कमजोरीले गर्दाखेरि हिजो पार्टी, हिजो जेनजी आन्दोलनभन्दा अगाडिसम्म मैले पनि उहाँको विरोध गर्थेँ। के अरे चाहिँ एउटा सिन्डिकेटमा चाहिँ पार्टी चलाएको आरोप मैले लाउँथेँ, सिन्डिकेटमा देश चलाएको चाहिँ चारजना नेताले मैले पनि आरोप लाउँथेँ। तर अहिले परिस्थिति फरक छ। अहिले नेपाली कांग्रेस को नेताहरूलाई गाली गर्दै नेपाली कांग्रेसलाई सकाउने काम गरियो भने नेपाली कांग्रेस सकिनु भनेको प्रजातन्त्र सकिनु हो, डेमोक्रेसी सकियो भने यो देश कहाँ जान्छ हजुर हामीले कल्पना पनि गर्न सक्दैनौँ। सुशील कोइरालाले सधैँभरि भन्नुहुन्थ्यो, मलाई भोट नदिनुहोस्, मेरो अनुहार हेरेर मलाई भोट नदिनुहोस्, डेमोक्रेसी बचाउन छ भने मात्रै मलाई भोट दिनुहोस् भनेर भन्नुहुन्थ्यो। त्यसैले उहाँ कहिले पनि सांसद हुनलाई, मन्त्री हुनलाई, प्रधानमन्त्री हुनलाई उहाँ चुनाव लड्नु भएको थिएन। उहाँले त उहाँको आफ्नो एउटा सिद्धान्त थियो नि त, उहाँको आफ्नो एउटा विचार थियो नि त। त्यसकारण पनि के हो भने पछाडि कुरा उठाउने पनि अधिकार नेपाली कांग्रेसले नै दिएको हो, विभिन्न पार्टी खोल्न पाउने अधिकार पनि नेपाली कांग्रेसले नै दिएको हो। यो मैले शुधांसु कोइरालाले भने होइन नि त, हामीले इतिहास पढ्नु पऱ्यो नि त। त्यसकारण पनि के हो भनेपछि डेमोक्रेसीमा विभिन्न पार्टीहरू खोल्न पाउँछ, स्वतन्त्र रूपमा लड्न पाउँछ, तर हामीले कुनै पनि गतिविधि गर्दै गर्दाखेरि प्रजातन्त्र मासिने गरी, देश मासिने गरी हामीले काम गर्नुहुन्न भन्ने कुरा हामीले विचार गर्नुपर्छ।
यहाँले अहिले नयाँ भनिएका वैकल्पिक भनिएका शक्तिहरूका लागि प्लेटफर्म यो मुलुकमा नेपाली गरेको हो।
हजुर
यो प्रजातन्त्र ल्याइदिनलाई हामीले धेरै योगदान गऱ्यौँ, हाम्रो पार्टीले गर्यो, त्यसमा कारणले गर्विलो इतिहास छ।
हजुर। हजुर।
हामीले ल्याइदिएको यो व्यवस्थामा यसरी नयाँ शक्तिका रूपमा उब्जनु हुनु ठिक हो भन्दै गर्दाखेरि, तर त्यस्तो शक्तिहरूले के भनिराखेका छन् भने नेपाली कांग्रेसले यति लामो समय यो मुलुकको नेतृत्व गर्यो, कहिले प्रतिपक्षको त कहिले सत्ता पक्षको, तर आम नागरिकको आधारभूत आवश्यकताहरू परिवर्तन गर्न सकेन, त्यसो भए कारणले हामी चाहिँ अगाडि आउनु पर्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ।
हजुर। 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 होइन, यो गलत यो यहाँ सुन्नुहोस् न, मैले हजुरलाई अब यो छोटो समयको इन्टरभ्यूमा धेरै कुरा गर्न पनि समय हामीसँग छैन।
तपाईँ भन्नुहुन्छ यो प्लेटफर्म हामीले उत्पादन गरिदिया हो।
चार चार एउटा कम्युनिस्ट प्रधानमन्त्रीले ल्याउन नसकेको संविधान र पहिलो संविधान सभाबाट नआएको संविधान नेपाली कङ्ग्रेसको एउटा सिपाहीले नेतृत्व पाउँदाखेरि गरेको होइन, स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा आएको होइन।
हो, यो आम नागरिकमा खुल्ला आँखाले हेर्दा पनि त्यो देखिन्छ, देखिन्छ।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, त्यो संविधानको विषयमा हामीले छलफल गर्दै गर्दाखेरि त्यो संविधानको पुरै ज्ञाता म पनि होइन, तर त्यो संविधानको विषयमा छलफल गर्दै गर्दाखेरि कतै न कतै विश्वको संविधानसँग दाँच्ने हो भने राम्रो संविधान मध्ये एउटा संविधानमा पर्छ, किनभने त्यसमा दलित पनि समेटिएको छ, पिछडिएको वर्ग पनि समेटिएको छ, महिला समेटिएको छ, मधेसी समेटिएको छ, विभिन्न क्लस्टरका समुदायहरू समेटेका छन् नि त, सबैको अनुहारहरू त्यो सदनमा हुन्छ नि त। तथापि हामीले त्यो संविधानको पनि दुरुपयोग हामीले गरेका छौँ नि त। मेरो आफ्नै नेतासँग गुनासो छ नि त, हामीले यति राम्रो सुन्दर संविधान लिएर आएका छौँ, त्यो संविधानलाई इम्प्लिमेन्ट गर्ने कुरामा पनि हामी चुकेका छौँ नि त।
भनेपछि यति राम्रो संविधान भने नेपालको संविधान 2072 ले जुन जुन कुराहरू चाहिँ अवलम्बन गरेको छ, त्यो अवलम्बन गर्नुभित्र कहीँ न कहीँ नेपाली कांग्रेस पनि चुकेको छ, सुध्रिनुपर्छ।
हजुर। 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 कहीँ न कहीँ चुकेको भन्ने कुरै छैन नि। हामीले स्पष्ट रूपमा देखेका छौँ, टिकटको चलखेल पैसामा हुन्छ, टिकटको चलखेल आफ्नो परिवारभित्र हुन्छ, नातावादभित्र हुन्छ, कृपावादभित्र हुन्छ भन्ने कुरा, यो कुरा त स्पष्ट रूपमा नेताहरूले बुझ्नु पर्यो नि त। आजको जेनजी आन्दोलन यसै भएको होइन नि त, जेनजी त म पनि हो नि।
भनेपछि नेपाली कांग्रेसभित्र जनताको प्रतिनिधि हुनका लागि पैसा खर्च गर्नुपर्ने, टिकट किन्नुपर्ने।
त्यो त ओपन सेक्रेट कुराहरू हुन् नि, म सबैलाई दोष लाउँदिनँ, तर यो त नेपाली कङ्ग्रेसभित्र मात्रै होइन, म्याक्सिमम् ठुलो पार्टीहरूमा यो त ओपन सेक्रेट हो नि। अहिले मलाई राष्ट्रपक्षको कुरा गर्नुहोस् न, भर्खरै हिजो एउटा पत्रकारिता लाइनबाट आउनुभएको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने पार्टी खोल्न कम समस्या लाग्छ, एउटा सानो कार्यक्रम गर्नु पर्यो भने सानो कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई पैसाको चाहिँ नि जोहो गर्न अप्ठ्यारो हुन्छ भनेपछि देशमा एउटा राष्ट्रिय पार्टीको रूपमा चाहिँ नि उत्पत्ति गर्नलाई कम पैसा लाग्दो होला, कहाँबाट आयो यो पैसा? त्यस कारण पनि के हो भनेपछि सबैले अरूलाई दोष लाउनुभन्दा अगाडि आफूतिर पनि फर्केर हेर्नुपर्छ।
भनेपछि वैकल्पिक शक्तिका रूपमा भनिएका शक्तिमध्येको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कहीँ न कहीँ केही न केही चलखेल गरेर नै यो पार्टी सिर्जना भएको हो।
हजुर, त्यसमा त दुई मात्रै छैन नि। तपाईँको जसरी
तपाईँहरूले खबरदारी गर्न किन नसक्या? अहिले आम लहर त त्यही पार्टीमा देखिन्छ नि, यहाँले देख्नु भएको छ?
होइन, मैले त्यही भएर के भन्यो, आम लहर हामी भिडको पछाडि जान हुँदैन। मैले सबभन्दा पहिला युवा साथीहरूलाई के निवेदन गर्न चाहन्छु भनेपछि, हो हामीमा त्रुटि छ, हामीमा कमजोरी भएकै हो, तर यो कङ्ग्रेस र चार तारे झन्डाको, म चार तारे झन्डाको सानो म तपाईँलाई उदाहरण दिन चाहन्छु, जहाँ हाम्रो अरू पार्टीको के हो झन्डाको मलाई अर्थ थाहा छैन। नेपाली कङ्ग्रेसको जुन चारवटा तारा छ नि, चारवटा तारा भनेको एउटा तपाईँको भयरहित समाज, भयरहित समाज हुनु पऱ्यो नि त। आज हामी यहाँ इन्टरभ्यू म बोल्दै गर्दाखेरि म भयरहित भएर आफ्नो अभिव्यक्ति दिन सक्नु पऱ्यो नि त। एउटा आर्थिक रूपमा स्वतन्त्र हुनु पऱ्यो भन्ने हो नि त, एउटा धार्मिक स्वतन्त्रता भन्ने हो नि त।
तपाईँहरूको नारा राष्ट्रियता, लोकतन्त्र र समाजवाद, यो नारामा अहिले नेपाली कांग्रेस प्रतिबद्ध भएको यहाँले पाउनुहुन्छ?
हजुर हजुर, होइन, पार्टी त अलवेज प्रतिबद्ध छ नि, पार्टीलाई त तपाईँले क्वेसन गर्नै पाउनु हुँदैन।
सिद्धान्तमा र नारामा त प्रतिबद्ध छ, तर आम नागरिक र स्वयं पार्टीभित्रका नेता तथा कार्यकर्तामा यो शब्द तीनवटा के कति राम्रो शब्द हेर्नुहोस् त, काट्नै नसकिने क्या यसका परिभाषा त्यसलाई, राष्ट्रियता, लोकतन्त्र र समाजवाद।
हजुर हजुर हजुर, एकदमै एकदम एकदमै।
यो पक्कै पनि आम नागरिकको मुलुकमा रहेका आम नेपाली नागरिक र स्वयं तपाईँको पार्टीका नेता तथा कार्यकर्ताभित्र यी तीनवटा शब्दमा आत्मसन्तुष्टि छ?
होइन, मैले भने नि, हाम्रो नेताहरू जो जिम्मेवार तहमा बस्नु भएको छ, जिम्मेवार ठाउँमा बस्नु भएको छ, उहाँहरू चुक्दै गर्दाखेरि आज देशले यो परिस्थिति भोग्नु पारेको छ नि त।
शुधांशु सर, अब हामी कुराकानीको करिब करिब अन्त्यतिर छौँ।
हजुर हजुर
यहाँलाई नेपाली कांग्रेस जिल्ला कार्य समिति बाँकेको क्षेत्र नम्बर 2बाट अबको आगामी प्रतिनिधि सभा निर्वाचनका लागि एउटा नेपाली कांग्रेसको सबल क्याडरका रूपमा सिफारिस भएको भन्ने कुराहरू जानकारीमा आउँछ, यो सत्य हो?
हजुर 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 हजुर, सत्य हो।
अब नेपाली कांग्रेस बाँके क्षेत्र नम्बर 2मा टिकट ल्याउनका लागि यहाँको भाषा मैले सापट्टि लिएको हो, तपाईँले नेपाली कांग्रेसलाई पैसा खर्च गर्नुपर्ने देखियो, पैसा खर्च गर्नुहुन्छ?
हजुर,
टिकट किन्नुहुन्छ अब नेतृत्वबाट
म यो आजको यो इन्टरभ्यूबाट म के निवेदन गर्न चाहन्छु भने पछाडि नेपाली कांग्रेस जिल्ला कार्य समिति क्षेत्र हुँदै जिल्ला कार्य समिति हुँदै नेपाली कांग्रेस लुम्बिनी प्रदेश हुँदै केन्द्रमा मेरो नाम सिफारिस गएको छ। म लगायत 5 जना पुरुष र 1 जना महिलाको नाम सिफारिस भएको छ। विधान
भने तपाईँको अघिको भाषा मैले सापट्टि लिँदाखेरि अब जसले बढी पैसा नेतृत्वलाई बुझाउन सक्यो त्यही मान्छे नै उम्मेदवारको रूपमा खडा हुने र नेपाली काङ्ग्रेसका सोझा सादा कार्यकर्ताहरूले भोट हालिदिनु पर्ने के त्यहाँ किनेको टिकटमा?
हजुर, मैले भन्दैछु, हजुर मैले भन्दैछु, म यो अहिले पनि नेपाली कांग्रेस सुध्रिएन र अहिले पनि तपाईँको चाहिँ नि पुरानी ढड्डाबाट पार्टीलाई चलाउन खोज्यो भने पार्टी अप्ठ्यारोमा पर्छ। पार्टी अप्ठ्यारोमा पर्नु, नेपाली कांग्रेस पार्टी अप्ठ्यारोमा पर्नु भनेको देश अप्ठ्यारोमा पर्नु हो। जुन परिस्थिति अहिले हामी देखिरहेका छौँ नि त, पार्टी अप्ठ्यारोमा परेको कारणले गर्दाखेरि अरू कुनै पार्टीको नेताले पिटाइ खाएको देख्नुभयो त? शेरबहादुर देउवाले पिटाइ खाएको देख्नुभयो। शेरबहादुर देउवाले पिटाइ खाँदै गर्दाखेरि पनि उहाँको कतै अराजक गतिविधि अभिव्यक्तिहरू त हजुरले सुन्नु भएको छैन नि त।
छैन।
त्यस कारण पनि के हो भनेपछि उहाँले पिटाइ खाँदै गर्दाखेरि त देशले पिटाइ खाएको छ नि त। उहाँको घर जल्दै गर्दाखेरि देशको घर जलेको छ नि त। हजुरले कसरी बुझ्नु होला भनेपछि सधैँभरि शेरबहादुर देउवाले त पार्टी फोडेर, कोइरालाको विरुद्धमा पार्टी फोडेर अर्को पार्टी दर्ता गरेर अर्को पार्टी जलाएर फेरि समायोजनमा आएर नेपाली कांग्रेस नेता हुनुभएको हो नि त। आज चर्को विरोध त शुधांसु कोइरालाले गर्नुपर्ने होला नि त शेरबहादुर देउवाको। तर हामी नेपाली कङ्ग्रेसको कार्यकर्ताले जबसम्म उहाँ पार्टी सभापति हुनुहुन्छ, उहाँ भनेको संस्था हो, हामी मर्यादित हुनुपर्छ, हामीले संस्थालाई मान्ने हो, पार्टी सभापतिलाई मान्ने हो। त त्यो भन्दै गर्दाखेरि पार्टी सभापति सबै कुरामा चोखो र चाहिँ नि क्लियर हुनुहुन्छ भन्ने कुरा होइन। उहाँका धेरै कमजोरीहरूले हजुर
तपाईँले अलि अगाडि के हिजोको पनि एउटा कार्यक्रममा मैले आफ्नो अवधारणा अथवा धारणा प्रस्तुत गरेँ भन्नुभयो।
हजुर
तपाईँहरूले हिजो उठेको कुराहरू, म पनि त्यो कार्यक्रममा सहभागी थिएँ, तपाईँहरूको पार्टीबाट बाँकेमा भएका 3वटा निर्वाचन क्षेत्रमा एउटा एउटा पात्रले मात्रै सिफारिस गर्नुमा के कुराले अड्किन्छ क्या?
हजुर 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 होइन,
एउटैले मात्रै चाहिँ सिफारिस गर्नुभयो भने त्यहाँ त पैसाको चलखेलमा पनि बचत हुन्छ, आम नागरिकमा शङ्काको घेरा पनि रहँदैन।
होइन,
तपाईँहरूले चाहिँ एउटै मान्छेलाई मात्रै सिफारिस गर्न किन नसके?
त्यो हजुरले
त्यो हिजोको प्रश्न यहाँले पनि त्यो सुन्नु भएको छ, प्रश्न पारिदिनुहोस्।
भने पाटो एउटा हो, त्यो छलफलमा कुराकानी गर्दाखेरि राम्रो सुनिन्छ। तर नेपाली कांग्रेस त पुरानो पार्टी हो नि त। मैले हिजोको कार्यक्रममा भने सुन्नुभयो होला नि त। अहिले जेनजी आन्दोलन नभइदिए भए मैले त आफूलाई उम्मेदवारको रूपमा सिफारिस गराउने मेरो आँट पनि हुँदैन थियो, किनभने हाम्रो पार्टी भनेको पुरानो ऐतिहासिक पार्टी हो जसमा धेरैजनाको लगानी छ नि त, धेरैजनाको लगानी छ नि त। अनि सबैले त इच्छा गर्नुहुन्छ नि त, इच्छा मात्रै गर्ने होइन कि हामीले पनि नाम समावेश गरिदिनु पर्ने हुन्छ। सबैले टिकट नपाउँदै गर्दाखेरि टिकटमा नाम पठाउँदा पनि उहाँको सम्मान हुन्छ नि त।
तर शुधांसु सर, नाम सिफारिस गर्ने, आज चाहिँ सिफारिस भयो ल बधाई छ भनेर आम नेता तथा कार्यकर्ताले उहाँहरूका नजिकका शुभचिन्तकहरूले चाहिँ सामाजिक सञ्जाल रङ्ग्याउने, भोलि टिकट नपाउँदै गर्दाखेरि कतै चाहिँ आन्तरिक रूपमा तपाईँको चाहिँ भित्र असहयोगको परिस्थिति सिर्जना हुन सक्दैन?
हजुर, त्यो त हुन, यहाँ सुन्नुहोस् न, यो त तपाईँको मैले अहिले ठ्याक्क नाम लिँदा अप्ठ्यारो हुन्छ।
त्यसलाई तपाईँहरूले कसरी लिनुहुन्छ क्या?
सानो पार्टीमा त 5 वर्ष अगाडिदेखि नै एउटै मान्छे फिक्स छ नि त। नेपालगञ्जकै हकमा, बाँकेकै हकमा हेर्नुभयो भने एउटा दुईवटा पार्टी यस्ता छन्, दुई चारवटा पार्टी यस्ता छन् नयाँ जन्मेका पार्टीहरू जसमा एउटै मान्छे उम्मेदवार हुन्छ। त्यो अहिले 1 महिना 2 महिना होइन, 5 वर्ष अगाडिदेखि नै एउटा निर्वाचनमा ऊ विजय भए पनि पराजय भए पनि अर्को निर्वाचनको लागि उही उम्मेदवार हो। तर नेपाली कांग्रेस, एमाले भनेका पुराना पार्टीहरू हुन्, यसमा धेरैको लगानी छ, धेरै सिनियर नेताहरू हुनुहुन्छ यहाँ। त्यसकारण पनि यो कुरा चाहिँ नि स्वाभाविक नै हो।
भनेको
हाम्रो विधानले कम्तीमा 3 जना पुरुष र 1 जना महिलाको नाम पठाऊ भनेर भन्छ। तर सकेसम्म हामीले छलफलमा मैले पनि भनेको थिएँ, लामो लिस्ट गयो भने मेरो नाम समावेश नगर्नु होला, सिनियर नेताहरूको लामो लिस्ट गयो भने मेरो नाम समावेश नगर्नु होला भनेर भनेको थिएँ। तथापि अहिले विभिन्न विकल्पहरू, जेनजी आन्दोलन पछाडि एउटा युवाको आवाज आइरहेको छ होइन, विभिन्न चाहिने कुराहरू आएको कारणले गर्दाखेरि तपाईँ पनि एउटा सम्भावित उम्मेदवार हो, तपाईँको नाम सिफारिस गर्नुपर्छ भनेर नेताले माया गरेर नेताहरूको मायाले मेरो नाम गएको हो, मेरो आफ्नो स्वेच्छाले पनि गएको होइन।
हामी कुराकानीको करिब करिब अन्त्यतिर छौँ।
हजुर
नेपाली कांग्रेस बाँके जिल्ला क्षेत्र नम्बर 2बाट अब अन्तिममा छौँ है हामी कुराकानीको।
हजुर हजुर हजुर
बाँके क्षेत्र नम्बर 2बाट अब नेपाली काङ्ग्रेसको बाँके क्षेत्र नम्बर 2 का आम नागरिकको 22 प्रतिनिधि सभामा राख्नका लागि र उहाँहरूलाई चाहिँ हरेक कुराबाट जोड्नका लागि शुधांसु कोइराला प्रतिनिधिका रूपमा चयन हुनुहुन्छ।
हजुर।
चयन हुनुपर्ने आधारहरू के के र हुनुहुन्छ?
मलाई किन विश्वास छ भने पछाडि पहिलो कुरा म के निवेदन गर्न चाहन्छु भनेपछि मैले हानाथाप गरेर आफ्नो नाम सिफारिस गर्न पठाएको होइन। मलाई बाँकीमा रहनुभएका केही सिनियर नेताहरूले अबको आवश्यकता तिम्रो हो, तिमीले आफ्नो नाम सिफारिस गर, हामी सहयोग गर्छौँ भन्ने हिसाबले मैले आफ्नो नाम सिफारिस गराएको हो। र सिफारिस गराउनुभन्दा अगाडि पनि मैले बाँके क्षेत्र नम्बर 2 का सिनियर लिडरहरूलाई मैले समन्वय गरेको कुरा म निवेदन गर्न चाहेँ। अर्को कुरा, मेरो नाम सिफारिस भएर जिल्लाबाट गइसके पछाडि मलाई आफ्नो दलभित्रबाट मात्रै नभएर विभिन्न युवाहरू, विभिन्न अन्य दलका साथीहरू, विभिन्न धर्मका साथीहरू, विभिन्न वर्गका साथीहरू उत्साहित भएर तपाईँले कुनै पनि हालतमा टिकट लिएर आउनुपर्छ, तपाईँको पक्षमा माहौल राम्रो छ, तपाईँ आउनुभयो भने हामी जाति हेर्दैनौँ, धर्म हेर्दैनौँ, पार्टी हेर्दैनौँ, तपाईँको लागि चाहिँ नि हामीले राम्रो सम्भावना बोकेको एउटा युवा हुनुहुन्छ, तपाईँलाई हामी सहयोग गर्छौँ भनेर आएको छ।
भनेपछि अहिले सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको यो स्टुडियोको बहस हेरिसकेपछि बाँके जिल्लाका क्षेत्र नम्बर 2 का आम नागरिकले अबको प्रतिनिधि शुधांसु कोइराला हो भनेर बुझ्दा हुन्छ।
त्यस कारण पनि म उत्साहित छु। हजुर हजुर हजुर,
अन्तिममा
उहाँहरूको आशीर्वाद मलाई पाउँछु, प्राप्त गर्छु भन्ने कुरा म विश्वस्त छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।